डर गया वो मर गया, मैं डरा भी तो भी मर गया। यही नालीमा त यत्रो बाढी आएको छ नि, मान्छे बगाउला जस्तो बाढी आएको थियो यत्रो जाबो नालीमा त त्यो खोलामा पत्रा आयो होला। त्यस्तै छिटो यही हो, यही होला सायद। हामी यहाँ
कति 810 होइन?
820 हो, 20 रुपियाँ छ।
हेरेर
हेर्नु त 20 रुपियाँ भयो भने सजिलो हुन्छ।
820 हो कि?
820 हो अब
अब 200
भयो होइन।
मैले त बुझ्दै बुझ्दैन कि जति चलेन।
820, 820 हो, तपाईँले 1020 दिएपछि 220, 800 रुपियाँ कट्यो क्या।
ए अँ ल बुझेँ।
बुझ्नुभयो नि?
अलि हिसाब किताबमा किन हौ कमजोर।
हजुर भयो, अब मासतिर जाने म।
भ्याइयो।
तपाईँलाई नै पछाडि आएको भनेर के भन्नु।
हेलो।
अङ्कल देखिसकेँ, यता छु म।
A few moments later.
ल
पेमेन्ट गर्नु पाउनु त
पेमेन्ट छैन,
छैन है।
पखाउँदा स्क्यान गर्छु। ल लानु हुन त हो नि। ए थिचिन हो, यो पानी परेपछि यस्तो बिजोग हुन्छ क्या, मोबाइल पनि थिचिँदैन। अगाडि नै आउनुहुन्छ कि? धारा त मासतिर कटिहाल्यो नि त, अब धारामै हो त्यो A1देखि मासतिरको धारामा। ए हुन्छ हुन्छ, ल पठाइदिनु ल। के गर्ने गर्ने यार, के भन्छ भन्छ यार, घरि तलतिर घरि मासतिर, यहाँ पानी परेको छ, जाम भइरहेछ, हिँड्न गाह्रो छ मान्छेलाई यार। उनीहरूलाई एक घर तलतिर एक घर मासतिर पनि यार। त्यसका भाइले कतिखेर आउँछ यार, यहीँ बसिरहेको समाज पर्छ यार, रिसै उठेर आउँछ यार। यस्तो पानी परेको बेला नि कति हिँड्ने होला यार, दुई तिनजना त आउट अफ लोकेसन भइसक्यो। अब घुम्नु पर्ने घुम्ने बेलै जाम हुन्छ फेरि, के न ठाउँ छोडिदिन्छ यिनीहरूले, ग्याप पनि छोडिदिँदैन हेर न, अलिअलि अलिअलि गरेर टस्काउनै लग्यो यार। कहाँबाट घुमाउँछ यार अब यार, हुन्छ यहाँबाट घुमाइदियो नो टेन्सन। जो डर गया वो मर गया, मैं डरा भी तो भी मर गया। यसै मर्नु त उसै मर्नु त किन डराउनु ल जा। कति रिस उठाएको त हौ मलाई। ल जा ल ल ल ल ल जा, के साह्रो हौ। टुङडुङ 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 टुङडुङ। ए आमामा, यो गोपीकृष्ण पुलमा हिँडिनसक्नु भइसक्यो क्या पानी।
त्यो भएर यही नालीमा त यत्रो बाढी आएको छ नि, मान्छे बगाउला जस्तो बाढी आएको थियो, यत्रो जाबो नालीमा त त्यो खोलामा कत्रो आयो होला। टुङडुङ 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 टुङडुङ। ए अँ यस्तो पनि छ है, तर ठिक छ, पहिला त्यसलाई गरौँ, अनि यहाँबाट गर्दै गर्दै माथि जाने, फेरि गर्दै गर्दै तल झर्ने पास होइन। कति छुट्यो कति छुट्यो नि, छुट्न त एउटा रिभेराको छुटिसक्यो, एउटा त्यो छुट्छ, दुईवटा भइहाल्छ। अरू कतिवटा छुट्यो? तिमीले फोन गरे गरेको होला मलाई, त्यो त होइन नि। हल्ला चाहिँ बिजोग भएछ बिजोग। त्यस्तै छुट्याउनु यही हो, यही होला सायद। 28 52।
आएन क्या हो? सबै त्यो दिने अचार मात्रै हो।
ए अचार हो यो होला त्यसो भए।
अँ के लिएर जाने शर्मा?
आमिया
कति 810 होइन?
820 हो, 20 रुपियाँ छ,
हेर त
हेर्नु त 20 रुपियाँ भयो भने सजिलो हुन्छ। मसँग 30 रुपियाँ अलि नहोला पनि।
मसँग पैसा 1 रुपियाँ नभएर यहाँ पसलमा नआएको। ल 820 हो के?
820 हो अब
अब 910।
भयो होइन।
मैले त बुझ्दै बुझिनँ कि जति ट्यालेन्ट भयो।
820, 820 हो, तपाईँले 1020 दिएपछि 220, 800 रुपियाँ कट्यो क्या।
ए अँ ल बुझेँ।
बुझ्नुभयो नि?
अलि हिसाब किताबमा किन हौ कमजोर बिरामी गर्ने।
त्यो बानी पनि हुन्छ।
भएन।
हजुर भयो, अब मासतिर जाने म। एक्सचेन्ज हो कि के हो? ए यो हेलो हजुर, बेबिलोन क्लबबाट आउँदाखेरि यहाँ चोकैमा छु, कता हुनुहुन्छ तपाईँ? हजुर हजुर हो हजुर। बेबिलोनको बाटो आउँदाखेरि यहाँ चोकमा निस्किसकेँ क्या म। यो ए तपाईँलाई देखिसकेँ मैले, यहाँ तपाईँकै अगाडि छु। तपाईँलाई नै पछाडि आएको भनेर के भन्नु, चटपटे खान आउनु भएको रहेछ। त्यो एक्सचेन्ज त होइन नि, एक्सचेन्ज त होइन नि, एक्सचेन्ज क्या साट्ने?
साटिएको होइन होला, मुना खड्का छ होइन?
अँ मुना खड्का 100 रुपियाँको सामान। अब कहाँ जानुपर्छ भने हामीले सिटिजनसिप I mean होइन सिटिजन ब्याङ्कतिर जाउँ न होइन। ल कहाँबाट चाहिँ छिर्ने हो त हौ फेरि, यताबाट पनि बन्द छ, उताबाट पनि के हो औडै हुन्छ क्या। यहाँनिरको your next mobile, यहाँको your comfort food, your comfort food, त्यहाँको your next phone, your comfort food. यहाँ सामान दिइदिनु भन्नुभएको छ उसको, ज्योति गुरुङको राखिदिनु ल। झन्डै अँ छैन भन्छ नि त यार, झन्डै टेन्सनमा पार्थ्यो। यताले नै फोन उठाउँदैन क्या, जस्तो अप्ठ्यारो ठाउँको हुन्छ अनि त्यसरी नै फोन उठाउँदैन क्या। फेरि देव भवन पनि कुन हो यार, नामै छैन कुन हो। हेलो, हजुरको देव भवन अगाडि निस्किनु त कहाँनिर हो? यो देखिँदैन देव भवन लेखेको। यो चाबेल चोकबाट आउँदाखेरि यो लेफ्ट साइडको सानो ओह्रालो सानो गल्ली छ नि, हो त्यो ठ्याक्कै हो, त्यहीँनिर छु म। यहाँदेखि अझै अगाडि आउनुपर्छ कि कता? बसहरू रोकेको अलि अगाडि यो आइसिसी लेखेको बिल्डिङ थाहा छ तपाईँलाई? पारिपट्टि आइसिसी लेखेको बिल्डिङ थाहा छ, देख्नु भएको छ? त्यो बसहरू रोक्ने, अब बसहरू त्यो चाबेल चोक छेउमा पनि रोक्छन्, अनि एउटा वहाँ पर शान्ति कोरिडोरमा पनि रोक्छन्। अब कहाँनिर हो त्यो एउटा भित्र छिर्ने गल्ली अगाडि रोक्छ नि बसहरू, त्यहीँनिर भन्नुभयो? अहिले कट्यो भने फेरि घुम्या घुम्या गर्नुपर्छ क्या। ल त्यहाँ भवन अगाडि निस्किराख्नु त। ल ल ल, अब फेरि त्यो होइन रहेछ र फर्किन पर्यो भने टेन्सन हुन्छ। ए देव भवन त्यहाँ हो क्या। अब त्यो भवनको नाम पनि देखिँदैन क्या यस्तो ठाउँमा, अब हेर्दै हिँड्न पनि मिल्दैन। अँ उता रहेछ, अँ देव भवन त्यहाँ रहेछ। ए यहाँ रहेछ नि त यार, यहाँ त अघि दिन मिलिहाल्थ्यो नि। यो रहेछ। यहाँ पुरानो त्यो एनआइसी ब्याङ्क भनेर हुन्थ्यो नि, म अघि दिएर जान्थेँ। त्यसो भए
दिनु न।
यहाँ त अघि नै मिलिहाल्थ्यो नि यार, अघि दिएर जान्थ्यो। फुकटमा यत्रो युटर्न हान्न पऱ्यो, केही छैन। शान्ति गोरेटो भन्नु, एनआइसी ब्याङ्क भन्नु, पुरानो एनआइसी ब्याङ्क भन्नु, त्यो देव भवन अहिलेसम्म कसैले भनेको छैन अनि त्यो यादै हुँदैन क्या कहाँ छ कहाँ छ। तर मैले देख्नु त देखेको थिएँ, अहिले यहाँ आइसके पछाडि चाहिँ याद आयो यार। के गर्नु त, यहाँ आइसकेर याद आयो।